रमाइलै गर्नु हो भने है, म अलिक टाठो र खरो बोल्ने मान्छे हो, रमाइलै गर्ने हो भने धर्मशास्त्रलाई किन रमाइलोको रूपमा लिँदैन?
हजुर। हो,
ज्योति मगर सधैँ हुनुहुन्छ त, जति पनि रमाइलो दिनुहुन्छ
पक्कै पनि।
है त, त्यति खर्च पनि लाग्दैन।
हो नि।
महोत्सव आयोजना गर्नुहोस्, आम्दानी पनि हुन्छ, रमाइलो पनि हुन्छ, आनन्द पनि गरिराखेका छन्, हाइलाइट छँदैछ। अब जेरी जस्ता हिजो ठमेलको होटेलमा मदिरा पिएर नाच्ने, दोहोरी गाउने, यसले भागवतको मर्यादा कति राख्यो तपाईँ आफै भन्नु होला। हामी 22-23 वर्षसम्म टुप्पी कसेर पढेकाहरूको समाजले त्यति खासै खोजी गरेको मैले मानिनँ। म भन्दा पनि कैयौँ दिग्गज विद्वानहरू, वेदान्तका बडो प्रकाण्ड विद्वानहरू छन्, उनीहरूलाई कोही चिन्दैन। तर 2-3 महिना, 3-4 महिना कुनै साधुसँग अथवा कुनै गुरुहरूसँग गएर 3-4वटा श्लोक जानेर 4-5वटा कथा सिकेर आएका कथाकारहरू भने अहिले पुरै नेपालका मिडियादेखि पनि मेरो यो असन्तुष्टि छ। धर्मनीति सिद्धान्तलाई छोडेर केवल व्यापारीकरण पनि गरेको छन् अधिकांशले।
नेपालको राजनीतिलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
र नेपालमा जो राजनीति हामी भन्छौँ यो अराजनीति हो, यसलाई राजनीति भनिँदैन। असाध्यै अराजनीति अनुसार चलिएको छ। जनता त यस्तो निरीह बनिसक्यो। अब यो देश त यस्तो भयो, मान्छे मर्दाखेरि पनि ट्याक्स तिर्दैन। यसरी अहिले सुख छ, एक दिन दुःख आउँछ अवश्य पनि। र अर्को कुरा, अहिले दुःखको कसैलाई भइरहेको छ भने नआत्तिनुहोस्, अहिले दुःख छ, एक दिन सुख अनिवार्य आउँछ। यो कुरा जानेर सत्य मार्ग सबैले अपनाइदिनको लागि मैले हार्दिक अभिनन्दन गर्छु सबै।
दर्शकबिन नमस्कार, यहाँहरू आरसीएम टेलिभिजन हेरिराख्नु भएको छ। म कबिर पन्त। यति बेला हामी एकजना विशेष व्यक्तिसँग विशेष कुराकानी गर्ने जमर्को लिएर यो अलि फरक वातावरणमा फरक व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानीले यहाँहरूलाई एकदमै मनोरञ्जन पनि दिनेछ, केही जानकारीहरू पनि दिनेछ। आउनुहोस्, आजको हाम्रा अतिथिको परिचयसँगै उहाँलाई स्वागत गरौँ। हामी शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 घटाल आश्रममा अहिले हिजो मात्रै समापन भएको श्री मत्स्य पुराण ज्ञानयज्ञ तथा धार्मिक महोत्सव को जमर्कोले हामी बीच भेटघाट भएको छ। म त्यहाँ उद्घोषकको रूपमा रहेको थिएँ भने उहाँ प्रमुख कथावाचकको रूपमा हुनुहुन्थ्यो। त्यो जमर्कोमा हाम्रो भेटघाट भएर आज यो अन्तर्वार्ताको जमर्को बनेको छ। 18 पुराणका सरस कथावाचक तत्वदर्शी वक्ता श्री पण्डित मदनराज उपाध्याय, उहाँ राष्ट्रिय कथा व्यास समाजको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आजको यो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गुरु।
हार्दिक धन्यवाद।
सर्वप्रथम कुरा हाम्रो हिजो मात्रै सिद्धिएको मत्स्य पुराण ज्ञानयज्ञबाट सुरु गरौँ, जुन शुक्लाफाटा 12 यो घटाल मन्दिरको आश्रममा श्री मत्स्य पुराण ज्ञानयज्ञ लागेको थियो। त्यहाँ तपाईँ प्रमुख कथावाचकको रूपमा हुनुहुन्थ्यो। यहाँको ओभरअल अनुभव कस्तो रह्यो, के कस्तो रह्यो कार्यक्रम?
असाध्यै आनन्दमय वातावरण बित्यो। 5 दिनको कार्यक्रम थियो, हामीलाई अझ आनन्द आयो, हामीले एक थप्यौँ, 6 दिन भयो। यहाँका व्यक्तिहरूमा रहेको भक्तिभाव, श्रद्धा, प्रेम अनि यो गाउँको सुन्दर मनोरम शान्त वातावरण अनि यो आश्रमको पनि बडा आनन्दको वातावरण, यो नदीको किनार, बिहानै आए यहाँ नुहाउने, यहीँ बसेर साधना गर्ने, ध्यान गर्ने, त्यसपछि जाने, बडो आनन्द। मलाई यस्तो लाग्यो यो सायद नैमिषारण्य क्षेत्रमै छु जस्तो लाग्यो, होइन? देवताहरूले पहिले जो स्वर्गलोकको कामना गरेर समस्त लोकको कल्याणको लागि जो नैमिषारण्यमा कथा भएको थियो त्यस्तै अनुभव भयो। म पनि कुनै एउटा साधुको कुटीमा छु, एक साधुत्वमा छु, तपस्यामा छु जस्तो भयो। बडा आनन्द आयो।
धेरै धेरै धन्यवाद। अब अलि यहाँको विषयमा त हामीले कुराकानी गऱ्यौँ। मेरो पहिलो अनुभव पनि हो, एउटा धार्मिक व्यक्तिसँग कथावाचकज्यूसँग यसरी कुराकानी गरिरहेको छु। राजनीतिक व्यक्तिहरूसँग धेरै कुराकानी भयो, यो नौलो अनुभव पनि हो मेरो लागि। म आफै पनि यो कुरा जान्न इच्छुक छु र सायद दर्शकहरूलाई पनि यो कुरा सम्बन्धी जानकारी पाउन एकदमै इच्छा छ होला। एउटा कथावाचकको जीवनी कस्तो हुन्छ, कस्ता किसिमका कठिनाइहरू आउँछन्, त्यो विषयमा भनिदिनुहोस् न।
कठिनाइ त असाध्यै धेरै कठिनाइहरू हुन्छ हाम्रो पेसामा, किनभने यो तलवारको धारमा हिँड्नु बराबर पनि हुन्छ। दुनियाँ कस्तो हुन्छ भने मान्छेले राम्रा काम कति गर्यो त्यसको टिका टिप्पणी गर्दैन, त्यसमध्येमा नराम्रो के छ त्यो खोजी खोजी टिका टिप्पणी गर्छ। हामीले ती सबै चिजबाट बच्नुपर्ने हुन्छ। अनि कथाकारलाई चुनौती के हुन्छ भने हजारौँ मान्छेहरू दर्शक हुन्छ, हरेकको आफ्नै आफ्नै बुद्धि हुन्छ, आफ्नै आफ्नै विवेक हुन्छ। मुन्डे मुन्डे मतिर भिन्ना, कुण्डे कुण्डे नभह पयह भने जस्तै अब यहीँ नजिक दुईटा नल गाड्यौँ भने दुईटा नलको पानीमा टेस्ट जसरी फरक हुन्छ, त्यसरी हरेक व्यक्ति विशेषमा उसको मति विचार सोच फरक हुन्छ। सबैको चित्त बुझाउने गरिकन कथा बोल्नुपर्ने हुन्छ। त्यो भयङ्कर ठुलो चुनौती होइन।
हजुर
र अब मलाई के लाग्छ भने अहिलेसम्म धेरै 150 भन्दा बढी कथा गरेँ,
हजुर
अहिलेसम्मका श्रोताहरू सबै सन्तुष्ट छन्। त्यो परमात्माको कृपा भयो, गुरुदेवजीको पनि कृपा भयो, त्यो चाहिँ भइरहेको छ। चुनौती धेरै छन्। चुनौती कसरी धेरै छन् भने कथावाचक अहिले नेपालमा थुप्रै छन्, कैयौँ चर्चित बहुचर्चित कथाकारहरू पनि छन्, ठेकापेट्टा पनि चलिराखेका छ। उनीहरूको लागि सहज होला होइन, इन्कम गरिराखेका छन्। धर्मनीति सिद्धान्तलाई छोडेर केवल व्यापारीकरण पनि गरेको छन् अधिकांशले। तर हामी जस्तो सरल हिसाबले र साँच्चै धर्म जागरण गर्ने अठोट विचार बोकेर हिँडेका कथाकारहरूलाई असाध्यै गाह्रो छ।
एकदमै। अब हजुर प्रमुख यसरी कथा वाचन गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्ना कथाहरू सुनाउँदै हिँड्नुहुन्छ। जति बेला तपाईँ व्यासको त्यो आसनमा बसिराख्नु भएको हुन्छ त्यति बेला त्यहाँ तपाईँलाई सुनिराखेका हेरिराखेका दर्शकहरूको लागि त्यति बेला तपाईँ भगवान सरह नै बसिराख्नुहुन्छ होइन। अब यो एउटा कथावाचक बन्नसम्मको सङ्घर्षको जीवनको बारेमा के भन्न चाहनुहुन्छ? कति सङ्घर्ष छ यहाँ पुग्नमा? विशेष त यहाँको सङ्घर्षको जीवनलाई अलिकति हामी सुन्न चाहन्छौँ। कहाँदेखि यो यात्रा सुरु भयो, कसरी यो स्तरसम्म पुग्नुभयो, त्यस विषयमा।
बडा दुःखको कुरा छ। अब म त बाल्यकालदेखि नै सन्त साधु सन्तहरूको सङ्गत, हुन त मेरो पारिवारिक स्थिति बुवाहरू पण्डित कर्म गर्नुहुन्थ्यो, कर्मकाण्ड, गाउँमा पूजापाठ क्रियाकर्महरू सबै गर्ने यजमानहरू थुप्रै। तर यो कथावाचक बन्ने, भागवत कथा गर्ने उहाँहरूलाई थाहा थिएन। त्यो वातावरण घरबाट पाउने स्थिति पनि थिएन। तर प्रभुकै कृपा भयो, साधु सन्तहरूसँग सङ्गत भयो, उहाँहरूले बाटो देखाइदिए। म आफै परिवारले कसैले सहयोग गरेर बुवाहरूले, आमाहरूले, आफन्तहरूले यो बाटो देखाएर पढेको चाहिँ होइन। अनायास साधु सन्तको सङ्गत भयो, उहाँहरूको दिएको बाटोमा लागेँ, आज यो स्थितिमा छु। तर जीवनको लामो सङ्घर्ष, 22-23 वर्ष करिब टुप्पी कसेर पढेका छौँ हामीले त है।
हजुर
18 पुराणकै पुरै अध्ययन छ। पुराणहरूमा अब सबै पुराणको कथा गरिहालियो होइन। त्यत्तिकै 18 पुराणका सरस वाचक भनेर लेखिएको होइन, मैले 18 पुराणको कथा गरेको छु। केही पुराणका कथाहरू त मेरो सामाजिक सञ्जालमा भेटिन्छन्। अब केही मिडियाको पहुँच नभएको ठाउँ भएको कारणले केही छैन। आगामी कथाहरू पनि धेरै छन् आएका, त्यो आउँदै गर्ला। तर दुःख र विडम्बना कहाँनिर छ भने नेपालमा, भारतमा अहिले हामी 22-23 वर्षसम्म टुप्पी कसेर पढेकाहरूको समाजले त्यति खासै खोजी गरेको मैले मानिनँ। म भन्दा पनि कैयौँ दिग्गज विद्वानहरू, वेदान्तका बडो प्रकाण्ड विद्वानहरू छन्, उनीहरूलाई कोही चिन्दैन। तर 2-3 महिना, 3-4 महिना कुनै साधु अथवा कुनै गुरुहरूसँग गएर 3-4वटा श्लोक जानेर 4-5वटा कथा सिकेर आएका कथाकारहरू भने अहिले पुरै नेपालका मिडियादेखि पनि मेरो यो असन्तुष्टि छ।
हजुर
उनीहरूलाई आहा वाह वाह भनेर भिडियो सामग्री बनाएर उनीहरूलाई हाइलाइट गरेर है त्यो बजारमा ल्याउँछन्। समाजले पनि बडो सम्मान र आदरका साथ उनीहरूलाई ल्याउँछ। उनीहरूलाई के पाउँछ उनीहरूबाट? के खास के ज्ञान पाउला? 3-4 महिनाको अध्ययनले ज्ञान होला त? कथा 2-4वटा कथा भन्दैमा, यसो राम्रो मिठो स्वरले 3-4वटा भजन गाउँदैमा त्यो भजन र त्यो खालको कथाले के जनतालाई मुक्ति देला त? के ज्ञान होला त? यो समाजले किन नबुझेको होला? यो कुरामा अलिकति दुखी छु। मलाई किन समाजले मानेन भन्ने गुनासो होइन, गुनासो कहाँनिर हो भने मलाई नमानौ, तर कैयौँ म त सामान्य हो, अझ हामीभन्दा पनि ठुला विद्वानहरू, प्रकाण्ड गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई कोही हामी चिन्छौँ, हामी जस्तै चिन्छौँ, नभए समाजले चिन्दैन। अब उदाहरणको लागि एक दुईजनाको नामै म लिन्छु। अहिले भर्खरै हाइलाइटमा विरोध गरेको होइन, यसलाई विरोध नलिदिनु होला, तर बुझ्नुपर्ने कुरा के भने कथावाचक एउटा जेरी बबिता बानिया यसो एक वर्ष करिब कता गइन् थाहा पनि छैन, या नेपालमै थिइन् या कहीँ वृन्दावन गइन्।
भागवतको कमसेकम 5 वर्ष कोर्स हुन्छ एउटै भागवत ग्रन्थको। अब एक वर्ष बसेर आएर अहिले कथा अनि नेपालका मिडियाहरूले धेरै हाइलाइट गरेको देख्दा यो 22-23 वर्षसम्म टुप्पी कसेर पढेको हाम्रो अर्थहीन भयो कि भन्ने पनि लागिरहेको छ क्या कति कति बेला। चुनौतीको कुरा यिनै हुन् क्या, दुःखका कुरा। अनि त्यस्तै अब अन्यहरू, अब राधिका दासी अहिले असाध्यै चर्चित हुनुभएको छ, उहाँ पनि विगत परिवारमा दुःख पाएको मान्छे, उहाँहरूको कथा पनि माया प्रेम हेर त माइत गएपछि छोरीको लागि माइती राम्रो, यस्तै यस्तै टाङटुङ टाङटुङ कुरा गरेर मान्छेलाई महिला केटाकेटीलाई भुलाएर उहाँ पनि हाइलाइट हुनुभएको छ। तर उहाँहरूको विषय धेरै टिक्का टिप्पणी मैले गर्दिनँ, व्यक्तिगत कसैको कोही परमात्माको कृपाले नै उहाँले स्थान पाएको हो, मैले विरोध गरेर हुने पनि होइन, विरोध गर्न पनि हुँदैन।
हजुर।
तर दुःखको कुरा समाजले के चाहिँ जानिदिनुपर्छ भने समाजलाई ज्ञान चाहिएको छ भने ज्ञानी व्यक्ति खोज्नुहोस्, जसले अध्ययन गरेको होला, जसले सङ्घर्ष गरेको होला, उसबाट बरु केही चिज पाइएला। अब रमाइलै गर्नु हो भने है, म अलिक टाठो र खरो बोल्ने मान्छे हो, रमाइलै गर्ने हो भने धर्मशास्त्रलाई किन रमाइलोको रूपमा लिइदिने?
हजुर। हो,
ज्योति मगर सधैँ हुनुहुन्छ त, जति पनि रमाइलो दिनुहुन्छ
पक्कै पनि हो नि।
है त, त्यति खर्च पनि लाग्दैन। महोत्सव आयोजना गर्नुहोस्, आम्दानी पनि हुन्छ, रमाइलो पनि हुन्छ, आनन्द पनि गरिराखेका छन्, हाइलाइट छँदैछ। अब जेरी जस्ता हिजो ठमेलको होटेलमा मदिरा पिएर नाच्ने, दोहोरी गाउने, यसले भागवतको मर्यादा कति राख्यो तपाईँ आफै भन्नु होला, समाजले आफै जान्ने कुरा हो,
हो, यस्तो यो आफैमा एउटा पवित्र पेसा हो।
पवित्र पेसा
कथावाचक भनेको यो पवित्र पेसा, एउटा धार्मिक ठाउँमा पनि यस्तो किसिमको विकृति छ होइन।
हो।
यो एउटा व्यवसायको रूपमा लिइराखेका छन्, जो पनि आएर कथावाचक भएर व्यास आसनमा बसिरहेका छन्। यस विरुद्ध राष्ट्रिय कथा व्यास समाजले कुनै कदम उठाउन सकिन्छ सकिँदैन?
हामीले गऱ्यौँ, कोसिस गऱ्यौँ र यसको विषयमा हामीले विज्ञप्ति पनि जारी गऱ्यौँ।
हजुर,
किन जारी गऱ्यौँ भने अब यो 2-3 महिना 2-4 वटा श्लोक कण्ठ गरेर कथा सिरियल हेरेर अरूका कथा सुनेर कथाकार भइहाल्ने हो भने यत्रो ठुलो वेद विद्या आश्रमहरू, यत्रा संस्कृत विद्यालयहरू किन चाहियो?
त्यही त हो,
अनि यो 18-20 वर्ष लाएर पढ्नुको आवश्यक के रह्यो? यो अमर्यादा हो नि त।
त्यही त।
ठिक छ, जेरीजीलाई स्वागत छ, उहाँ चाहिँ यो पेसामा आउनुभयो, यो त हार्दिकताको कुरा हो, खुसीको कुरा हो होइन। गलत लाइनमा हुनुहुन्थ्यो, राम्रो लाइनमा आउनुभयो, स्वागत छ होइन।
हो,
तर शास्त्रको मर्यादा बिर्सेर अब यसैलाई पेसाको रूपमा बनाएर यसको अमर्यादित तरिकाले यसलाई ढङ्गले प्रस्तुत गराएर यो साँच्चै प्रबल कलीमा यो अपराध क्रियाकलाप हो।
हो, हो,
अरू त उहाँलाई स्वागत छ, राम्रो कुरा हो, राम्रो पक्ष हो। त्यही हो, हामीले कोसिस गऱ्यौँ, राष्ट्रिय कथा व्यासले कोसिस चाहिँ गर्यो, तर 11 जनाको टिम छ, करिब करिब 630 जना राष्ट्रभरिका कथाकारहरूको नाम लिस्ट हामी कहाँ पुगेको छ। अब त्यसमध्येमा अब दोस्रो महाधिवेशनबाट 11 सदस्यमा अध्यक्ष चाहिँ कुबेर सुवेदीजी हुनुहुन्छ।
हजुर,
अब त्यही समूहमा वरिष्ठ सदस्यको रूपमा म पनि सुदूरपश्चिमबाट नेतृत्व गरिराखेको छु। यहाँ पनि धेरै कोसिस गरेँ मैले। अब समाजले नै टेर्दैन भने दुई चारजना मान्छे कथाकारहरूलाई किन विरोध गर्नु? अन्तिममा त्यो पनि निष्कर्ष आयो।
ए,
समाजले उनीहरूलाई मन पराइरहेको छ, अब हामीले विरोध गरेर नीति नियम लगाउने कोसिस त गर्ने हो, तर यो अप्ठ्यारो भयो।
हजुरलाई कतिको असर पार्छ यो कुराहरूले? असर पार्छ र यो अन्य यो जो अन्य क्षेत्रदेखि यतिकै दुई चार कुरा दुई चार कथाहरू पढेर कथाकार बनिराख्नु भएको छ। हजुरहरूले अब यत्रो 20-25 वर्ष सङ्घर्ष गरेर यो स्थानमा पुग्नु भएको छ, हजुरलाई असर पार्छ पार्दैन यो कुराहरूले?
अब हामीलाई त असर पारे पनि नपारे पनि त्यो अर्थ लाग्ने कुरा रहेन, तर सिङ्गो समाजलाई असर पारिराखेको छ, सिङ्गो वैदिक सनातन धर्मलाई असर पारिराखेको छ, सिङ्गो यत्र पवित्र ग्रन्थ पुराणहरूलाई असर पारिराखेको छ।
हो, पारिराखेको छ।
यो मलाई मात्रै होइन, सारा विश्वलाई असर पारिराखेको छ। यो कुरा सबैले बुझ्न जरुरी छ।
हो,
अब पैसा पाउने ठाउँमा रुपियाँ कमाउनका लागि ठग्ने छल्नेहरू त आइहाल्छन्, यो स्वाभाविक प्रक्रिया हो। तर समाजले सही व्यक्ति त चिनिदिनु पर्यो नि त, किनकि उनीहरूकै कल्याणको लागि हुने कुरा हो।
हो, हो,
असर त सारा समाजलाई पारेको छ, मलाई मात्रै होइन।
हो। अहिले हामीले अब यो कथा व्यासतिरको व्यथितिको विषयमा कुराकानी जोड्यौँ। यस सँगसँगै हामी अहिलेको यो राजनीतिक परिवेशलाई पनि जोड्न चाहन्छौँ, जुन अहिले नेपालमा जुन किसिमको यो राजनीतिक व्यथिति चलिरहेको छ होइन, जनताहरू सबै नेताहरूदेखि रुष्ट छन्। यो विषयलाई हजुरले कसरी हेर्नु भएको छ? यो नेपालको राजनीतिलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
राजनीति भनेको राजनीति, धर्मनीति, अर्थनीति, यी सुन्दर नीति हुन्, समाज सञ्चालन गर्ने नीति हो। यी आफैमा बडा पवित्र छन्। तर नेपालमा जो राजनीति हामी भन्छौँ यो अराजनीति हो, यसलाई राजनीति भनिँदैन। असाध्यै अराजनीति अनुसार चलिएको छ। जनता त यस्तो निरीह बनिसक्यो। अब यो देश त यस्तो भयो, मान्छे मर्दाखेरि पनि ट्याक्स तिर्दैन, जन्मिँदा सरकारलाई पाल्दैन। गरिबको स्थिति, जनताको स्थिति कस्तो छ, खाना लाउनु पुगेको छ कि छैन, होइन, बा मरेको छ, कसरी चाहिँ जिएको छ त्योसँग मतलब छैन, तर उनीहरूलाई दोहन गरिएको छ क्या। दोहन मात्रै गर्ने प्रक्रिया हो। नेताहरू असन्तुष्ट, नेताहरूदेखि असन्तुष्ट जनता भइरहेको छ। जनताप्रति पनि मेरो गुनासो, थाहा त छ त सबलाई, यी चोरका पनि महाचोर हुन् भन्ने त थाहा छ। अनि थाहा हुँदै हुँदै पनि यिनीहरूलाई यो सर्वाधिकार दिने यो जनता अन्तिममा सामान्य कुराको सामान्य प्रलोभनमा बिक्री वितरण भएर सिङ्गो स्वाभिमान बेच्ने जनतामा पनि दोष छ। र अब यो राजनीतिक परिवेश, नेपालको राजनीति त नेपालको हकले र नेपालकी जनता, नेपालको व्यक्तिद्वारा चल्दैन नि त। यो त वैदेशिक हस्तक्षेप हो, किनभने यो विश्वको एकमात्र हिन्दू राष्ट्र थियो। अब अहिले तपाईँहरूलाई सारा जगजाहेर छ मिडियामा, अमेरिकादेखि करिब करिब वार्षिक 5 लाख डलर कमसे कममा पनि यो हिन्दूप्रति अनास्था फैलाए बापत स्वयं अमेरिकाले लगानी गरिरहेको छ। त्यस्तै युरोपियन कन्ट्रीबाट अर्बौँ अर्ब डलरहरू आइरहेको छ। तिनै डलर खाने र कमिसन खाने कुरा र राजनीतिक दल र राजनीतिक नेताहरूले, हामी राजनीतिज्ञ हौँ भन्नेहरूले यी डलरमा बिक्री भएर यो सबैभन्दा ठुलो आघात पुर्याएको छ धर्ममा। धर्म संस्कार भनेको पहिचान हो। जुन देशलाई, कुनै पनि देशलाई बर्बाद गर्नु छ भने त्यो देशको पहिचानमाथि हमला गर्यो भने त्यो देश सरल र सहज विजय गर्न सकिन्छ। त्यो राजनीतिको बडो काम लाग्दो सूत्र हो। बाँकी राजनीति भनेको त कस्तो चिज हो भने कुनै व्यक्तिलाई परास्त गरेर राजनीति, राजनीतिका अर्थ अलग फरक फरक लाग्न सक्छन् ठाउँ र व्यवस्था अनुसार। राज गर्ने नीति हो। राज गर्ने प्रक्रियामा राजा भए पनि उयो, नेता भए पनि उयो, दल भए पनि उयो। तर कहिलेकाहीँ इतिहास मारेर पनि कुनै राजनीति सफल हुँदैन, इतिहास मारेर पनि कुनै कार्य सिद्ध हुँदैन। राजा यो देशको ऐतिहासिक कुरा हो, राजाको इतिहास छ, राजाले बनाएको देश हो, दुःख गरेको देश हो। हिजो आफै तरबार बोकेर लडेर युद्ध गरेर अङ्ग्रेजहरूसँग धौ धौ अङ्ग्रेजको मुखबाट बचाएर एक स्वतन्त्र मुलुक बनाएको मुलुक हो। राजालाई पनि त्यति अवहेलना गरेर परै फाल्ने स्थिति चाहिँ होइन, तर प्रतिशोधको बदलाको जस्तो राजनीति छ यहाँ, होइन? तिमीले यो गर्यौ, तिमीलाई अब यो गरिदिन्छु, अथवा कसैलाई परास्त गरेर गरिने राजनीति चाहिँ अब यस्तो खालको राजनीतिले कुनै प्रकारको पनि कल्याण दिँदैन। नेपालमा त राजनीति होइन, अराजनीति हो। अब हामी प्रार्थना गरौँ, अरू केही गर्न सकिन्न, यो अराजनीति छिटो बन्द होस् र नेपालमा साँच्चै राजनीति लागू होस् भन्ने हाम्रो कामना हो। असाध्यै दयनीय अवस्था छ राजनीतिको।
राजनीतिको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अलिकति अब हजुरको बाल्यकालतिर म अलि जान चाहन्छु। हजुरको बाल्यकाल कस्तो थियो अलि छोटोमा भनिदिनुहोस्।
बाल्यकाल मेरो जस्तो सङ्घर्षशील सायद कसैको छैन भन्न मिल्दैन।
हजुरको जन्मदेखि कहाँ भयो त्यो सबै कुरा अलि छोटो।
म जस्ता अरू पनि छन्। मेरो जन्म भयो अछामको अहिले पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 6 तोली भन्ने ठाउँमा हो। पहिले तोली गाविस अलग्गै रहन्थ्यो, तोलीको वडा नम्बर 9 बान्ने भन्छन्, त्यहाँ मेरो जन्म भयो।
ए हजुर।
जन्म बाख्राको गोठमा भएको हो, म संक्षिप्तमा भने होइन, धेरै लामो कुरा गर्नुभन्दा पनि। तर एउटा दुःखको कुरा के थियो भने हाम्रो माता घरदेखि अपहेलित
ए
हुनुहुन्थ्यो। बाख्राको गोठमा चाहिँ जन्म भयो, तर म एक महिना एक डेढ महिनाकै हुँदा बुवाहरूले अब पारिवारिक समस्या मैले सोध्नुभयो भनिहालेँ, फरक केही पर्दैन, घरदेखि निकालिदिनु भयो।
हुन्छ हुन्छ। ए
आमाले चाहिँ मावलीमा लगेर 8 वर्ष करिब हुँदासम्म पाल्नुभयो। पढ्न त सुरुमा बोर्डिङमा पढाउनु भएको हो, तर पहाडको ठाउँमा भर्खर खुलेको एउटा बोर्डिङ, अब टिचरहरूको पनि अनैतिक क्रियाकलाप भयो, त्यो भएर त्यो बोर्डिङ बन्द भयो। त्यसपछि सरकारी स्कुलमा अध्ययन गरेँ।
ए
5 कक्षासम्म मावली गाउँकै स्कुलमा अध्ययन गरेँ। त्यसपछि मलाई के लाग्यो भने म सानैदेखि अलिक बाठै रहेछु भन्ने लाग्यो। पढाइमा पनि अलिक उत्कृष्टै थिएँ, स्कुलमा उत्कृष्टै मेरो नतिजा आउँथ्यो।
हजुर।
त्यसपछि म घर जान्छु जस्तो लाग्यो। आफ्नै घर गएँ, बुवाहरूसँग नजिक हुन खोजेँ, तर बुवाहरूले अझै पनि अपहेलना गर्नुभयो, पढाइदिनु भएन, गोठालो जस्तो बनाउनु भयो। 2 वर्ष जति गोठालो लाग्यो। माइला बा मेरो गोठालो हुनुहुन्थ्यो, उहाँसँग लाग्यो। अब बिस्तारै हुँदैन यो भनेर 10 वर्षको उमेरमा भागेर हिँडेँ। भागेर हिँडेँ, कैलाली आएँ, यहाँ कान्छा बा हुनुहुन्थ्यो।
ए
कान्छा बाबाले केही सहारा दिनुहुन्छ कि भनेको, हुन त फुपूले पढाइदिन्छु भन्नुभएको थियो, आउन त फुपू कहाँ आउन खोजेको, तर कान्छा बाबाले अलिक राजनीति गरेर रोक्नुभयो मलाई। कहाँ अर्काको घरमा जाने, हामी छँदाछँदै यत्रो सम्पन्नशाली परिवार भन्ने जस्तो कुरा गर्नुभयो। बसेँ, उहाँको स्वार्थ अर्कै रहेछ, मिल थियो, मिलमा काम गर्ने मान्छे चाहिएको रहेछ, उहाँले मिलको मिस्त्री बनाइदिनु भयो।
ए ए
टाठो थिएँ बाठो थिएँ म। एउटा कुरा अर्को पनि थपेँ, 8 वर्षको हुँदै पहाडमा म डोका नाङ्ला सब बुन्न जान्दथेँ, हातमा सिप पनि हो क्या मेरो।
ए सिप पनि
अनि यसो हेरेँ मैले मिलको सबै कुरा, त्यो मेसिनहरू टुकटुके मेसिन खोलेर बनाउन सक्ने समेत पनि भएँ म 2 महिना। उहाँले मिस्त्रीलाई पठाइदिनु भयो निरन्तर। अब स्कुल पढाउँछन् कान्छा बा भनेको त्यस्तो स्थिति आयो। अब भएन, 1-1.5 वर्ष जति करिब बसेँ, त्यहाँदेखि पनि भाग्नु पर्यो। भागेँ, वनवासाको बाटो गएर इन्डिया।
ए
काम गर्छु, अब मलाई पढाउँदैनन् कसैले, काम गर्छु भन्ने भयो क्या। काम गरेर अब पैसा कमाउनु पर्छ भन्ने भयो। आमा फेरि कहाँ हरा हरा भनेर रोएर खोजा खोजा, अब एक्लै सन्तान, न भाइ न बहिनी, एक्लाको एक्लै, त्यही जन्मिएको त्यही पनि अपहेलितमा परेको।
ए एक्लै, अच्छा अब
अब आमा अपहेलित परेपछि उस आमाबाट जन्मेका सन्तान पनि अपहेलित हुन्छन्।
ओ हजुर
मुरादाबादतिर पुगेछु, अब राति कहाँ जाने देखेको छैन, केही छैन। 12 बजे हिँड्दै थिएँ, एकजना नेपाली भेटाएँ, सिटी बजाउँदै, हात यसो खुकुरी हालेको, डन्डा बजाउने। नजिक गएको, म फलानु भन्दा मलाई चिन्ने मान्छे रहेछ। उनले अर्को बिहान भने यो 500 रुपियाँ लिनुहोस्, घर जानुहोस्, अरू तपाईँहरूलाई पढ्ने खर्च म दिउँला भन्नुभयो। मलाई के लाग्यो भने अरू बाहिरका मान्छेले खर्च दिउँला पढाउँला भनेर भरोसा गर्नु, आफ्नै परिवारबाट अपहेलित भएको मान्छे यो राम्रो नहोला भन्ने हो। त्यहाँदेखि भागेँ, भागेर आग्रा भन्ने ठाउँमा गएँ। आग्रामा पनि कोही आफन्त थिए, उनले पनि महिनाभरि पाले, काम लगाइ नदिने। अब एक त बच्चालाई अब के काम लाउनु, त्यसमा पनि काम नलगाइदिने। मलाई त कामकै चिन्ता हो, मैले यो पढ्छु यो पण्डित बन्छु भन्ने मेरो कुनै कल्पना मैले सोचेको देखेको जानकारी पनि थिएन क्या।
ए त्यति बेलासम्म पनि थिएन।
घुम्दै फिर्दै राजस्थानदेखि लिएर त्यो कुमेर, जयपुर हुँदै मथुरा आएँ। मथुरामा केही मान्छे हुनुहुन्थ्यो, उहाँ पनि त्यही हो, हाम्रो अछामको, हाम्रो यताको बेल्डोको मान्छे अक्सर चौकीदारी गर्ने, राति ड्युटी गर्ने, दिउँसो सुत्ने।
ए
अब म रातभरि सुत्ने, दिउँसो कहाँ जाने? म त्यो रेलवे स्टेसनमा त्यत्तिकै घुम्न, दिउँसो टाइम पास गर्न आउँथेँ। मलाई जसरी पनि काम गर्नु थियो, पैसा कमाउनु थियो। तर गाउँघरका अरूहरूले भने बहुत साथ दिए, मलाई फोकटमा पाले, कहिले नराम्रो भनेनन्, जहाँ गएँ राम्रो सम्मान गरे। परिवारको घरको इज्जतले अलिक त्यो ठाउँको लागि राम्रै खानदान हो मेरो पुरानो घर, घरबाट अवहेलित भए पनि।
हजुर
त्यो स्टेसनमा कैयौँ जोगी साधु सन्तहरूसँग सङ्गत हुन थाल्यो। एकजना जोगीले बेटा क्यों घुम्ता है ऐसे, अब किन घुम्छस् भन्यो भने काम खोजेको भने, पढ्ने उमेरमा के काम खोज्या भन्यो उसले। पढ्ने त हो, इच्छा त धेरै थियो, त के गरौँ, आफ्नो दुःख बिसाएपछि ती सन्तले लिएर मलाई वृन्दावन आश्रममा छोडिदिनु भयो, देखाइदिनु भयो।
ठ्याक्कै कति वर्षको उमेर?
14 वर्ष,
14 वर्षको उमेरमा।
14 वर्षको उमेरमा त्यसरी चाहिँ अब 14देखि आज 38 वर्षको उमेर भयो, अब 39 लाग्छु आउँदो असाढमा।
हजुर
अहिलेसम्म अध्ययन गर्दैछु।
ए
मलाई किताब यति प्यारो छ, मैले कुनै पनि नयाँ किताब पायो, म समय हुनुपर्छ भने म सबै काम छोडेर म पढ्छु। किताब साह्रै प्यारो वस्तु हो मेरो। अब यो अन्य पढाइ डिग्री भन्दा पनि मेरो स्वाध्ययन बढी हो कि, किनभने स्वाध्ययनमा नै हुन्छ त्यो त एक विषयको मात्रै अध्ययन हुने हो त्यहाँ होइन।
हजुर
स्वाध्ययन त सबै कुरा, व्यवहारको कुरा, संसारको कुरा सबै हो। आजसम्म अझ पनि म अध्ययन गर्दैछु, म विद्यार्थी नै हुँ। धेरै कुरा पढ्न बाँकी छ, धेरै कुरा जान्न बाँकी छ जस्तो लाग्छ। अब यही हो मेरो संक्षिप्तमा सङ्घर्षको कथा।
ए 14 वर्षसम्मको भन्नु, त्यसपछिको के भयो? ठ्याक्कै कुन अन्तर्गत तपाईँले पढाइ गर्नुभयो, कहाँ पढ्नुभयो त्यसपछि?
वृन्दावनबाट भागवत, अहमदाबाद त्यो जामनगरबाट दर्शन, ब्रह्मवाणी भन्छ, वाणी दर्शन गरेँ।
हजुर
त्यसपछि झापा बसेँ, अनि बनारस सम्पूर्णानन्द युनिभर्सिटीबाट मेरो साहित्य आचार्य।
हजुर। अब हजुरको यो पढाइ सम्बन्धी विविध कुराकानीहरू गऱ्यौँ। अब हामी अलि अन्तिमतिर पनि आइपुगेका छौँ अन्तर्वार्ताको। हजुर अब एउटा कथावाचक हुनुहुन्छ, आफ्नो सङ्घर्षको बारेमा भन्नुभयो। हाम्रो अन्तर्वार्तामा अलिकति छोटो केही हजुरको जोड्न सकिन्छ? छोटोमा हजुरको।
छोटोमा मैले भन्न चाहेको के हो भने समाजको नेता, समाजको गुरु, गुरु भनेको नेता हो, नेता भनेको गुरु।
चाहे राजनीतिक क्षेत्र होस्, चाहे धार्मिक क्षेत्र होस्, चाहे व्यापारिक क्षेत्र होस्, जो लिडर हुन्छ त्यो लिडर सक्षम भयो भने समाजले सही मार्ग पाउँछ। लिडर राम्रो भएपछि समाजले सही मार्ग पाउँछ। अनि समाजको पनि दायित्व के बन्छ भने सही लिडरलाई उसले आत्मसात गर्नुपर्ने हुन्छ, उसको फलो गर्नुपर्ने हुन्छ। समाजले क्षणिक एउटा सानो स्वार्थले जीवनभरिको स्वार्थ बिग्रिन्छ। जसै हामी छोरी बिहा गरेर दिन्छौँ, राम्रो ज्वाइँ खोजिएन भने एक दिनको गल्तीले ऊ छोरीको जीवनभर दुःख हुन्छ नि त।
हुन्छ, हुन्छ।
त्यो जसरी छोरी दिनु जस्तो हुन्छ त्यस्तै भोट दिनु पनि हो, त्यस्तै गुरु मान्न पनि हो, त्यस्तै लगानी गर्न पनि हो। त्यसैले चाहे धार्मिक क्षेत्र होस्, चाहे व्यापारिक क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, सही लिडर चुन्न पर्ने समाजको पनि दायित्व हुन्छ। अब ठग त चोर ठग डाका त आइरहन्छ नि समाजमा, स्वाभाविक प्रक्रिया हो। राम्रो ठाउँमा नराम्रो पनि आउँछ। स्वयं रावणले सीता हरण गर्दा ब्राह्मणको रूप लिएको थियो, ज्ञानीको रूप लिएको थियो। वो ज्ञानीको भेषमा हरामी पनि आइदिन सक्छ। त्यो समाजले चिन्ने कोसिस गर्नुपर्छ। गुरु बनाना जान के पानी पिना छान। त्यसैले यो धार्मिक क्षेत्र नै सबैभन्दा मूल मर्म, जीवनको मर्म भएको हुनाले धार्मिक क्षेत्रमा तपाईँहरू समाजका लागि एउटा राम्रो विद्वान व्यक्तिहरू चिनिदिनुहोस्, उनीहरूको फलो गर्नुहोस्, उनीहरूको उपदेशलाई पालना गर्नुहोस्, जीवन धन्य बन्नेछ। बाँकी हरेक चिजमा रमाइलो, विलासिता आदि मात्रै सोच राख्ने हो भने जीवन नरक मरिसकेपछिका कुरा मात्रै होइन, प्रत्यक्ष लाइफ यही जीवनमा नर्क त यहीँ भेटिने हो। आज खुसी भएको कोही सुखी छु जस्तो लाग्छ भने त्यो भरममा नपर्नुहोस्। यो जीवनमा जसरी सूर्य उदाउँछ, अस्ताएपछि राति हुन्छ, त्यसरी अहिले सुख छ, एक दिन दुःख आउँछ अवश्य पनि। र अर्को कुरा, अहिले दुःखको कसैलाई भइरहेको छ भने नआत्तिनुहोस्, अहिले दुःख छ, एक दिन सुख अनिवार्य आउँछ। यो कुरा जानेर सत्य मार्ग सबैले अपनाइदिनको लागि मैले हार्दिक अभिनन्दन गर्छु, सबैलाई अनुरोध गर्छु। यही मेरो भनाइ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँको समयका लागि।
हवस्,
यो अन्तर्वार्तामा जोडिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, जय श्री कृष्ण।
जय श्री कृष्ण।